यदि धेरै पैसा, राम्रो जागिर र संसारिक उपलब्धि नै सफलता हो भने मरेपछि यीमध्ये कुन कुन कुरा तपाईँका साथमा जान्छन्? हामी जीवनभर धन, पद र प्रतिष्ठाको पछाडि दौडिन्छौँ, तर यी सबै कुरा यो भौतिक शरीरसँगै समाप्त हुन्छन्। त्यसैले भगवद्गीताले यस्ता भौतिक सफलतालाई मात्र जीवनको अन्तिम सफलता मान्दैन। श्रीमद् भगवद्गीता, श्रीमद् भागवतमले सिकाउँदछन्, जीवनको वास्तविक सफलता भनेको आफू यो शरीर नभएर आत्मा हुँ भन्ने बुझ्नु, भगवान श्रीकृष्णसँगको आफ्नो नित्य सम्बन्धलाई पुनः जागृत गर्नु र भक्तियोगद्वारा जन्म मृत्युको चक्र र त्रिताप, आदि भौतिक, आदि दैविक र आध्यात्मिक यी तापहरूबाट मुक्त हुने मार्गमा अगाडि बढ्नु हो। धन, पद र प्रसिद्धि यही भौतिक संसारमा छुट्दछन्, तर भगवानप्रतिको शुद्ध भक्ति मात्र एउटा यस्तो अमूल्य सम्पत्ति हो जुन आत्मासँगै रहिरहन्छ र कहिल्यै नष्ट पनि हुँदैन। आउनुहोस्, क्षणिक होइन, शाश्वत सफलता रोजौँ। हरे कृष्ण महामन्त्र जपौँ र नित्य आनन्दमा रहौँ। धन्यवाद। हरे कृष्ण।